छौ तिमी नै, बोलीमा छ तिम्रो नाम, बस्न सकिन एक पल पनि चैनसँग। किन हुन्छ मलाई एकैछिनको बिछोडमा पनि यस्तो पीडा।
ल एकचोटि जोरदार तालीका साथ स्वागत गरौँ DSR।
I can hear you guys. हुन्छ कि हुन्न? यति नै छ, हुन्छ कि हुन्न? Check.
प्रयास गर्छु म आफूलाई सम्हाल्न, रोक्न सक्दिनँ म अतीतमा हराउन, जिस्काउँछ आत्मा सक्दिनँ दबाउन, कोसिस गर्छु म सक्दिनँ रमाउन, चिच्याउँछु कराउँछु सुनिदिने कोही छैन, प्रायश्चित गरी माफी नमागेको पनि होइन, भेट्दै जाने भो लगाएको त्यो सारा माया अन्यलमा परेछु, सम्हालिदिने कोही छैन, जल्दै छु भित्र भित्रै बलेको त्यो आगो सरी बसमा राख्छु अब यो मनलाई कसरी अतालिन्छु, तडपिन्छु फेरि तिम्रो नामले एक पलले सताउँछ, झस्किन्छु म फेरि ओइलिएको फुल अनि चुलिएको धागो भए तिमीलाई भुलाउन मैले यहाँ के के गरे लाग्दैन लाज अब यो पापी संसारबाट बाँच्दैछु आज, तर भित्र भित्रैमा आज छैन तिमी मेरो साथ, हाँसोको पात्र म तिम्रो यादमा तडपिँदै बोक्ने बलात्मीमा तस्बिर छ बोल्दैन सुन्दैन बिलाउँछ आवाज, बेकार छैन तिमी मेरो साथ।
Hello and namaste to everyone. I thought चिन्नु भएकै होला, गीत सुन्नु भएकै होला होइन, पीडा भनेर रिलिज नभए पनि। I want special thanks to Rojal दाई। रविको कन्सेप्ट चाहिँ एकदमै बवाल लाग्यो मलाई होइन। अब भिडियो हेर्नु होला, तपाईँहरू सपोर्ट गर्नु होला, माया गरिदिनु। युट्युबमा गएर चाहिँ 10 चोटि चाहिँ दिनको हेरिदिनु होला है।
अलिकति मात्र नभनौँ, धेरै ठुलो योगदान छ यहाँ। हाम्रो दाजुभाइहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा टोलका दाजुभाइहरू आउनु भएको छ, जस्तै यो सानो सपना, यो एउटा सपना नै हो है। म धेरै पनि समय लिन, म छोटो मिठो बोल्छु, तर रवि भाइ धेरैले भन्छ बाटोमा हिँड्दैछ, बाटोमा हिँड्दैछ, ह्यान्डसम भएर हिँडेछ यार। यसो साथीहरू हेऱ्यो, ल बोल्दैन त्यो पीडा समाइला यस्तो पनि हुँदो रहेछ। ल हेर्नु, पीडाको फ्लेभर धेरै छ है। बिहान बिहान अब दायाँ बायाँ कुरा नगरौँ, स्ट्रेट कुरा गरौँ होइन। बिहान बिहान हामी टोइलेट जान्छौँ, पीडा है, कस्तो पीडा आयो यार।
अब यो पीडा के हो भन्ने कुरा त अहिले एकछिनमा सबैलाई थाहा भइहाल्छ। अनि म यहाँ आइरहेको सबै मेरो साथीभाइहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आफ्नो महत्त्वपूर्ण टाइम सबैले छोडेर यहाँ आउनुभएको छ। अनि त्यसपछि सबैभन्दा पहिला मेरो फ्यामिलीलाई म एकदमै thank you भन्न चाहन्छु, जुन मलाई यहाँसम्म आउनु उहाँहरूले सपोर्ट गर्नुभयो। म त हराइसकेको मान्छे, यो पीडा 7 वर्ष अगाडि हराइसकेको, तर रवि भाइ thank you तिमीलाई।
जुन आज यो म्युजिक भिडियो लन्च भएको छ होइन, त्यो मैले नर्मली मैले त हेरि पनि सकेको छु होइन, त्यो राम्रो बनेको छ। अब यसलाई कसरी अझै राम्रो प्रमोसन गर्न सकिन्छ म त्यसमा ध्यान दिइरहेको छु। र अब रोजलले जुन किसिमको यो गीत यो अब गाएको छ, गीत चाहिँ उत्कृष्टै छ, अझ गीत मैले सुनिसकेको छु।
गीतमा उहाँको एउटा दुईटा शब्दले पनि उहाँको आफ्नो दाजु भनेर उहाँले के सोचेको हुन्छ, यस्तै कुराहरू उहाँलाई जस्तो कसलाई के थाहा, एउटा कलाकारलाई नै थाहा हुन्छ कलाकारको व्यथा भन्छन्।
किन हुन्छ मलाई एकैछिनको बिछोडमा